नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। नेकपाभित्रको विवादको चुरो भनेकै अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल हुन् र समाधान पनि। यी दुई बीचको संवादले नै पार्टीको हालको विवादको नैया पार लाग्नेछ। अध्यक्षद्वयबीच 10 भन्दा धेरै पटक छलफल भए पनि अझै यो विवाद सुल्झिने तर्खरमा छैन। इगो क्लास र पावर शेयरिङमा नै सबै विषय अड्किएको छ भने यो बीचमा आफ्नो दोनो सोझ्याउने नेताको समूहले थप विवादलाई गिजोलेको कुरा प्रष्ट छ। यसलाई दुवै अध्यक्ष स्वीकार पनि गर्दछन्। यसबीचमा आज बसेको सचिवालय बैठकले पनि हालको छलफललाई निरन्तरता दिने निर्णय गर्दै विवाद समाधानको जिम्मा नै अध्यक्षद्वयलाई दिएको छ। तर विवादका कारण असार यता एक पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटी बैठकलाई भने निरन्तरता दिनेमा सचिवालय पुगेको छ। तर पनि बैठक बस्नेमा शङ्का छ र बैठकमा उठ्ने अनेकन प्रश्न नेतृत्वलाई आउने हुँदा विवाद नटुङ्ग्याई बैठकमा बस्नेमा नेताहरू पनि ढुक्क भने छैनन्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। आइतबारका लागि निर्धारित स्थायी कमिटी बैठक नरोक्ने नेकपा सचिवालयको निर्णय। हालका समस्याको समाधान खोज्न अध्यक्षद्वयले छलफललाई निरन्तरता दिने। पछिल्लो 24 घण्टामा 3331 को परीक्षण गर्दा 57 जनामा कोरोना संक्रमण। सर्वसाधारणले सजग नहुँदा संक्रमणको जोखिम कायमै।
पेट पाल्नु परिहाल्यो, खानु परिहाल्यो, अनि यो रोग कहिलेसम्म बस्छ नै निश्चितै छैन।
पर्सामा एकल महिलामाथि अमानवीय व्यवहार, बोक्सी भन्दै कपाल काटेर गाउँ घुमाइयो। कुकृत्यमा आफन्तदेखि जनप्रतिनिधि नै संलग्न, 4 जना पक्राउ।
मिल के जाके हमरा के खींच के ले आयल लोग, बाहर क के ताला मार देलक लोग।
पर्साको ठोरी नजिकको नेपाल भारत सीमा स्तम्भ ढालिएको अवस्थामा फेला पर्यो। भारतीयले फालेको स्थानीयको आरोप। र सरकारले उपलब्ध गराउने निशुल्क औषधि सहज रूपमा सर्वसाधारणले पाउँदैनन्। फार्मेसीले औषधि लुकाउने गरेको झापाका स्थानीयको आरोप।
औषधि लिएर स्वास्थ्य बिमामा जाँदा 20 दिनको औषधि दिनुभएको ठाउँमा 15 दिनको मात्रै औषधि।
हामी निरन्तर न्युजमा छौँ। पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटिको बैठक भोलि बस्ने भएको छ। अध्यक्षद्वयबीच छलफल गर्ने नाममा पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटी बैठक भोलि 3 बजेका लागि बस्ने भएको हो। आज बसेको नेकपा सचिवालयको बैठकले स्थगित भएको कमिटिको बैठकलाई निरन्तरता दिने जनाएको छ। झण्डै 3 घण्टा लामो बैठकमा पार्टी एकतालाई रक्षा र सुदृढ गर्ने र आजको आवश्यकतालाई सम्बोधन गर्ने विषयमा छलफल भएको थियो। बैठकमा जनादेश अनुसार नै काम गर्ने गरी पार्टीको सङ्कट निवारण गर्न अध्यक्षद्वयले छलफलबाटै अघि बढ्ने समेत निष्कर्ष निकालेका छन्। यस्तै यसअघि अध्यक्षद्वयबीचको छलफलमा प्रधानमन्त्रीको राजीनामाका सन्दर्भमा आएको कुरा सचिवालयमा भने प्रस्तावको रूपमा नआएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। असार 10 गतेबाट सुरु भएको नेकपा स्थायी कमिटी बैठक अन्तर्गत असार 16 गतेको बैठकमा दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधरले दुवै पदबाट ओलीको राजीनामा माग गरेपछि दुई अध्यक्षबीच दूरी बढेको थियो। नेकपाका दुई अध्यक्षबीच पार्टीको आन्तरिक विवादको समाधान खोज्न पटक पटक 1-to-1 वार्ता भइसकेको छ। यो बीचमा असार 18 गते यता स्थायी कमिटी बैठक बस्न सकेको थिएन। यसैबीच बैठक सकिए लगतै प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल राष्ट्रपतिलाई भेट्न राष्ट्रपति भवन शीतल निवास पुग्नु भएको थियो। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 17,502 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 57 जना कोरोना संक्रमित थपिएसँगै संख्या 17,502 पुगेको हो। यो संख्या चैत यताको सबैभन्दा कम हो। मन्त्रालयका अनुसार निको भएर घर फर्किएका बाहेक 5,825 सक्रिय संक्रमित छन्।
मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा इलामका 1, मोरङका 6 जनामा संक्रमण देखिएको छ। यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 र मोरङका 1 जनामा संक्रमण देखिएको छ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा मोरङका 2, तेह्रथुमका 2 जनामा संक्रमण देखिएको छ। यस्तै नारायणी अस्पतालमा गरिएको परीक्षणमा बाराका 1 जना संक्रमित फेला परेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा सर्लाहीका 2 र नुवाकोटका 1 जना संक्रमित फेला परेका छन्। यस्तै जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङ र पर्वतका 1-1 जना, रूपन्देही प्रयोगशालामा गुल्मीका 2 र पाल्पाका 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै दैलेख अस्पताल दैलेखमा भएको परीक्षणमा दैलेखका 4 जना, चौरजहारी नगरपालिकामा गरिएको परीक्षणमा सल्यानका 1, रुकुम पश्चिमका 3 जनामा संक्रमण देखिएको छ। यस्तै सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा दैलेखका 1 जना संक्रमित फेला परेका छन्। यता डडेलधुरा अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा डडेलधुराका 2, बझाङका 2, डोटीका 7 र सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा कैलालीका 13, कञ्चनपुरका 1 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार हालसम्म 23,275 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,825 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 103 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 11,637 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 3,331 जनाको PCR परीक्षण भएसँगै मुलुकभर 3,11,829 जनाको PCR विधिबाट परीक्षण भएको छ। केही साता यता कोरोना संक्रमितको संख्या घट्दै गएको छ। कोरोना संक्रमित घट्दै जाँदा भिडभाड भने बढ्दै गएको छ। बढिरहेको भिडभाड र सर्वसाधारणले सजगता नअपनाउँदा संक्रमणको जोखिम बढ्ने खतरा उत्तिकै छ। स्वास्थ्य मन्त्रालयले भिडभाड हुने ठाउँमा कोरोना सर्ने जोखिम बढ्ने जनाएको छ। बजारमा कोरोना संक्रमणलाई ख्यालै गरिएको छैन। एक रिपोर्ट।
कोरोना संक्रमितको संख्या घट्दै गए पनि कोरोना संक्रमणको जोखिम भने घटेको छैन। तर अहिले यो बजारको भिडहरू हेर्दा लाग्छ कोरोना संक्रमणको जोखिम अझै बढ्दै गएको छ र यही हिसाबले भिडभाडहरू बढ्दै गयो भने कोरोना संक्रमितको संख्या फेरि बढ्ने जोखिम बढेको छ।
यस्तो भिड भयो भने अब कसलाई कोरोना लागेको छ कसलाई लागेको छैन थाहा हुँदैन। अब आउँछ ए दाइ भनेर धक्का दियो भने त्यही मान्छेसँग चाहिँ कोरोना हुन्छ, हामीलाई त थाहा हुने। अब हप्ता दिन 15 दिनपछि मात्रै थाहा हुने हो।
मतलब अब मास्कहरू लगाएर सेनिटाइजरहरू युज त गरिरहेको छ, तैपनि अब हल्का हल्का डिस्टेन्स त राखी पनि रहेछ।
असार 1 गते लकडाउन खुकुलो भएपछि बिस्तारै सुरुको दिनहरूमा मानिसहरूले बाहिर निस्कँदा मास्क लगाउने अन्य विविध मापदण्डहरू अपनाएका थिए, संक्रमणबाट धेरै नै डराएका थिए। तर अब भने कोरोना संक्रमणबाट उनीहरू डराएको देखिँदैन।
डर त छ हजुर। मैले सेनिटाइजर, हामी सेनिटाइजर लगाएर हिँड्छौँ, लगाएर हुन्छ, मास्क लगाएर हुन्छ, हामी त्यही बसिरहेको छ हामीहरू हजुर।
अहिले त लाउनु भएको छैन?
अहिले लागेको छैन, अलिअलि निकाली राखिरहेको छ क्या।
सामानहरू किन्दाखेरि पनि एकदमै एउटै पसलमा मान्छेहरू झुम्मिएर सामानहरू किनिरहेको देख्न सकिन्छ। दैनिक व्यापार गरेर आफ्नो जीविकोपार्जन चलाउने र आफ्नो परिवार पाल्ने साना व्यापारीहरू भन्छन् सरकारबाट कुनै सहयोग छैन, भिडभाडै गरेर भए पनि जोखिम मोलेरै भए पनि हामी आफ्नो काम गर्न बाध्य छौँ।
पेट पाल्नु परिहाल्यो, खानु परिहाल्यो, अनि सरकारले अब त्यत्रो धेरै सहयोग त गर्दैन, गर्नु अलिअलि गर्यो, त्यतिले कहाँ पुग्छ। एक महिना 4 महिना भइसक्यो यस्तो भएको। अब यो रोग कहिलेसम्म बस्छ नै निश्चितै छैन। अनि अब आफ्नो दैनिकी त चलाउनु पर्यो।
गुजारा चलाउनका लागि बाध्यताका रूपमा यस्तो भिडभाडमा हामी बस्न बाध्य छौँ अहिले।
संक्रमणले थला परेको व्यापार व्यवसाय बिस्तारै उठ्ने तर्खरमा छ र यो व्यापार व्यवसाय बिस्तारै उठ्ने तर्खर गरिरहँदाखेरि बजारमा देखिएको भिडभाडले जोखिम पनि उच्च बनाएको छ।
खासै त पहिले जस्तो कि भिडभाड त छैन होइन, पहिलाको जस्तो भिडभाड त पक्कै पनि छैन। तैपनि अब जोखिम मूल्य त हामी सबैलाई छ होइन।
जुत्ता बेचिरहनु भएको छ, उहाँले किन्न खोजिरहनु भएको छ, तर उहाँहरूको सोसल डिस्टान्स हेर्नुहोस्, उहाँहरू 1 मिटर भनेको छ सरकारले, तर 1 मिटरको सोसल डिस्टान्स उहाँको पसलमा पनि छैन। व्यापार गर्नेहरूले कतिको सोसल डिस्टान्स, सामाजिक दूरी कायम गरेका छन् त यहाँ हेर्न सक्नुहुन्छ। हेर्ने सामान देखाउनेहरूको जुन सामाजिक दूरी छ त्यो चाहिँ एकदमै कायम नभएको देख्न सकिन्छ। यहाँनिर पनि हामी हेर्न सक्छौँ उहाँ जुत्ता हेरिराख्नु भएको छ र उहाँहरू आफै पनि सचेत हुनुपर्ने हो, तर सचेत हुनुहुन्न। विभिन्न देशको उदाहरण हेर्दाखेरि पनि उनीहरूकोमा एकपटक कोरोना सङ्क्रमण हराइसकेर पनि फेरि अर्को पटक कोरोना सङ्क्रमित सङ्ख्याहरू बढिरहेको उदाहरण छ। नेपालमा पनि त्यो अवस्था नआउला भन्न सकिँदैन। आफ्नो काम पनि सञ्चालनमा राख्ने र सङ्क्रमणबाट बच्ने विभिन्न उपायहरू अवलम्बन गरेर अगाडि बढ्न आवश्यक छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ रिया भण्डारी, ललितपुर।
विराटनगरका बजारमा मास्क नलगाएरै मानिसहरू निस्कन थालेपछि ट्राफिक प्रहरी र स्थानीय युवाहरूले मास्क वितरण गरेका छन्। सरकारले अनिवार्य मास्क लगाएर बाहिर निस्कन आग्रह गरे पनि धेरैजसो मानिसहरू बिना मास्क ठूलो भिडमा बाहिर निस्कन थालेका छन्, जसका कारण कोरोना संक्रमणको जोखिम बढ्न सक्ने देखिएको छ। एक रिपोर्ट।
लकडाउन खुकुलो भएसँगै घरबाट बाहिर निस्किँदा मानिसहरूले मास्क युज गरेका हुँदैनन्। यो मास्क युज नगर्दाखेरि र मास्कको प्रयोगको बारेमा जानकारी दिनको लागि मोरङ प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय मोरङ र वडा प्रहरी कार्यालय विराटनगर र ट्राफिक कार्यालय मिलेर र यहाँको स्थानीय युवाहरूको संयुक्त रूपमा चाहिँ युवाहरू मिलेर चाहिँ मास्क वितरण गरिराखेका छन्।
मास्क बाँड्न त अस्तिदेखि नै सम्झाउने बुझाउने काम भइरहेछ होइन। तर आज चाहिँ यो जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालयको विशेष पहलमा होइन, यो आज चाहिँ मास्कहरू हामीहरूले वितरण गरेका छौँ। यो नहुनेलाई हामीले चाहिँ मास्क चाहिँ दिएर चाहिँ लगाउन लाउँछौँ।
अहिलेसम्म हामीले यहाँ गर्दै गर्दा के पाइन्छ भन्दाखेरि मान्छेहरूले मास्क लाउन हेलचेक्राइ गरेको। हामीले उहाँहरूलाई के पनि भन्ने गरेका छौँ भन्दाखेरि यदि तपाईँहरूले मास्क लाउनु भएन भने तपाईँलाई कारवाही पनि हुन्छ भन्ने कुरा हामीले यहाँ राख्दै यसरी मास्कहरू उहाँहरूलाई दिइरहेका छौँ।
यो जुन हिसाबले अहिले कोभिड-19को प्रकोप भइरहेछ, कमसेकम हामीले जनचेतना पनि भयो भने अलिक त राम्रो हुन्छ भनेर पब्लिक प्लेसमा पब्लिक भिडमा जाँदा मास्कको युज हुनुपर्छ भनेर विश्वास छ। किनभने यो जुन हिसाबले यो हुन्छ नि मान्छेले एवेरनेस पनि भइरहेको छैन, एउटा जनचेतना होस् भनेर एवेरनेसको लागि हामी गरिरहेको छौँ।
अहिले यो कोभिड-19 को महामारी भएको हिसाबले अनिवार्य उहाँहरूलाई मास्क लाउन प्रेरित गर्छौँ। मास्क नलाउन हामी एकछिन होल्ड गरेर पनि गरेका छौँ। अब निरन्तर अब एक दुई दिन गरेर चाहिँ हामी उहाँहरूलाई कारवाही जरिवाना पनि गराउँछौँ। धेरै देखियो मास्क नलाउँदाखेरि गुटुटु भाग्ने पनि देखियो। उहाँहरूलाई एकचोटि सम्झाएर हामीले मास्क लाउने गरेका छौँ। अब अर्कोचोटिदेखि उहाँहरूलाई फाइन पनि गराउँछौँ।
कतिपय मानिसहरू त मास्क दिन खोज्दाखेरि भागेका पनि छन् र मानिसहरूलाई मास्क लाउनुपर्छ र मास्कको उपयोगिताका बारेमा उनीहरूले जानकारी गराइराखेका छन्। जुन उनीहरूले मास्क लगाउनु भनेर आज यो एवेरनेस प्रोग्रामहरू गरिरहेका छन् भने मास्क नलगाउनेलाई 2-4 दिनसम्म सम्झाउने र जनचेतना गराउने, त्यस पछाडि उनीहरूले मानेनन् भने जरिमाना गर्ने भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। न्यूज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर।
एकल महिलामाथि घर समाजले गरेको मोटो नै काप्ने घटना समय समयमा आइरहन्छन्, जसले एकल महिला सुरक्षित छन्, एकल महिलालाई हेर्ने नजर परिवर्तन भइसकेको छ भन्न सक्ने अवस्था छैन। पर्साको छिपरहै माई गाउँपालिकामा यस्तै घटना भएको छ। एकल महिलालाई चरित्रहीन र बोक्सीको आरोपमा अमानवीय व्यवहार गरेका छन्, जुत्ताको माला लगाएर गाउँ घुमाएका छन्। एक रिपोर्ट।
दैलोबाट घिसार्दै आँगनमा ल्याए। कपाल काटेपछि अर्धनग्न पारेर कालो मोसो दल्दै पुरै गाउँ घुमाए। मलाई डाइन बोक्सी भन्दै केहीले कपाल समाई, कसैले मेरा हात समाई, कसैले खुट्टा समाई मुक्कै मुक्काले खुब पिटे।
बिहिबार प्रहरी समक्ष आँसुसँगै 48 वर्षीय एकल महिलाले पोखेको पीडा हो यो र घटना हो पर्साको छिपहरमाई गाउँपालिकाको, जहाँ बोक्सी र परपुरुषसँग सम्बन्ध राखेको आरोपमा गाउँकी एकल महिला उमादेवी ठाकुरलाई उनका देवर राजदेव शर्मा, सोही गाउँपालिकाका एक कार्यपालिका सदस्य सुभाष शाह कानु, सञ्जय गिरी र स्थानीय गायक मुनिलाल परदेशी, राजदेव शर्मासहित 7 जना पुरुष र आफ्नी दुई देउरानीले मिलेर यस्तो शर्मनाक हरकत गरे। उनीमाथि चरित्रहीन र बोक्सीको आरोप लगाउँदै 7 पुरुषहरूले दुवै हात पछाडि बाँधेर उनीमाथि बल प्रयोग गर्दै कालो मोसो दलेर कपाल काटेर गाउँ घुमाइयो, जसमा उनकी आफ्नै दुई देउरानी समेत सहभागी थिए। घटना भएको दिन पीडितलाई गाउँ घुमाइसकेपछि केही स्थानीयले प्रहरीलाई खबर गरेका थिए।
का का भइल, सब जना मिलके घर में से घींच के कोई बाँह पकड़लक, कोई केस कटलक, जनाना लोग भी पीट पाट कैलक, लंगा करके गाँव में घुमौलक कालो मसी धर के।
तब तले बुढ़गाई चौकी आइल, बुढ़गाई चौकी एगो स्टाफ आइल प्लस एगो हवलदार साहब आइल, दू आदमी। उ लोग यदि ना आइत तो औरत के मुआ देत लोग।
त्यसपछि बुढगाई प्रहरी चौकीबाट प्रहरी टोली गएर महिलाको उद्धार गरेको थियो। सोही समयमा उनले प्रहरीलाई घटनाबारे रुँदै बयान दिएकी हुन्।
घर में हम अपना रहनी बैठल, ई सब कोई जितेंद्र, धर्मेंद्र, सुभाष, मुनीलाल, संजय, राजदेव, राहुल मिल के जाके हमरा के खींच के ले आइल लोग, बाहर क के ताला मार देलक लोग। मोबाइल हमनी के महतारी बेटी के छीन लेलक लोग। छीन लेलक बाद में उल्टा मुस्कुर चढ़ा देलक लोग।
आरोपित मध्येका 55 वर्षीय मुनेलाल परदेशी भनिने मुन्नेलाल शाह कानु, 40 वर्षीय राजदेव शर्मा ठाकुर, 35 वर्षीय इन्दुदेवी ठाकुर र 32 वर्षीय सन्ध्या देवीलाई प्रहरीले बुधबार नै नियन्त्रणमा लिएको छ। पर्सा जिल्ला अदालतमा उनीहरू विरुद्ध मुद्दा दर्ता गरी म्याद दिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गाउँपालिका सदस्य सुभाष शाह कानु लगायत फरार अभियुक्तहरूको खोजी भने भइरहेको छ।
महिलालाई एउटा अमानवीय तथा अपमानजनक व्यवहार गरिएको देखियो। निज महिलालाई कपाल काटिएको, कालो मोसो लगाइएको र कपडा पनि च्यातिएको र लछार पछार गरिएको देखेको कारणले गर्दा उक्त घटनामा संलग्न व्यक्तिहरूमध्ये 4 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र अन्य बाँकी रहेका मान्छेहरूको पनि जुन घटनामा संलग्न भएका व्यक्तिहरूको हामीले खोजतलास गरिरहेका छौँ।
5 छोरी र एक छोराकी आमा उनी सासू दुधे बालक सहितकी छोरीसहित घरमै बस्थिन्। अन्य 4 छोरीको बिहे भइसकेको छ। गत बुधबार भएको घटनामा एक वर्षदेखि माइतमै बस्दै आएकी जेठी छोरीलाई समेत कुटपिट गरिएको छ। 5 छोरी र एक छोराकी आमा उनी सासूसँग बस्दै आएको धेरै भयो। एकल महिलाप्रतिको यो सम्मको अभद्र व्यवहार भएको यो पहिलो घटना भने होइन। यसअघि दर्जनौं यस्ता घटना भएका छन्। केही वर्षअघि हेटौडामा भएको सुस्मिता थापाको घटना र माडीमा यसरी नै एकल महिलालाई बोक्सीको आरोप लगाइएको थियो। श्रीमती मर्दा जुन सहानुभूति पुरुषले पाउँछ, महिलाले भने पीडा र तिरस्कार बाहेक अन्य केही पाउँदैन। यस विषयमा मानवाधिकार आयोगले दबाब दिन जरुरी छ भने प्रहरीले तत्काल छानबिन गरी दोषीलाई कानुनी कारवाहीमा ल्याउन आवश्यक छ। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माको रिपोर्ट।
नेपालमा करिब 2,50,000 शिक्षक निजी विद्यालयमा कार्यरत छन्। कोरोना संक्रमणको प्रभाव यी शिक्षकको जीविकोपार्जनमा पनि परेको छ। सरकारले त बेवास्ता गर्यो नै, विद्यालय सञ्चालकहरू समेत जिम्मेवारीबाट पन्छिएपछि निजी विद्यालयहरूमा कार्यरत शिक्षकहरू अन्यलमा परेका छन्। एक रिपोर्ट।
कोरोना संक्रमणका कारण सरकारले चैत 5 गतेबाट सबै विद्यालयहरू बन्द गर्यो। लकडाउन खुकुलो भए पनि विद्यालयहरू खुलेका छैनन्। केही निजी विद्यालयहरूले वैशाखबाट अनलाइन तथा भर्चुअल कक्षा सुरु गरे पनि साउनबाट कक्षा सञ्चालन गर्न नसकिने जनाएको छ। निजी विद्यालयका सञ्चालकहरूले कक्षा सञ्चालन गर्न नसकिने बताउँदै शिक्षकहरूलाई बेतलबी बिदा बस्न भनेका छन्।
एकातिर तलब नपाएको पीडा छ, अर्कोतिर निष्कासन गरिराखेका छ। अनि चाहिँ पछिल्लो चरणमा आएर चाहिँ के भयो भन्दाखेरि झन् बेतलबी घर बिदामा बस्ने खालको कुरा चाहिँ उहाँहरूले निर्णय गरेर लिएर आउनुभयो र विद्यार्थीहरूलाई सिकाइ प्रक्रिया र जुन भइराखेको थियो त्यसलाई अवरुद्ध गर्ने कुरा गर्नुभयो, तत्कालका निम्ति स्थगन गर्ने कुरा। हामीले यो बिचमा तलब नपाए पनि विद्यार्थीहरूको सिकाइ प्रक्रियामा भने निरन्तर लागिराख्यौँ।
यता सरकारको कारण आफूहरू यो निर्णयमा पुग्नु परेको विद्यालय सञ्चालकहरू बताउँछन्।
शिक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्यो, यो अभिलेखीकरण पनि नगर्नु, अनलाइनको चाहिँ कक्षा पनि यसलाई चाहिँ कक्षालाई पैसा लिने माध्यम नबनाउनु भनेर भनिसकेपछि अब हामी चाहिँ बडो असमञ्जस्यमा पऱ्यौँ, अब के गर्ने त अगाडि भनेपछि 14 गते हामीले नेपाल सरकार शिक्षा मन्त्रालयलाई एउटा ज्ञापन पत्र दियौँ। त्यो ज्ञापन पत्रमा हामीले हाम्रा समस्याहरूका बारेमा र मन्त्रालयबाट अपेक्षा गरेका कुराहरू राख्यौँ र उहाँहरूलाई हामीले 19 गतेसम्मको एउटा अल्टिमेटम पनि दियौँ। हामी लामो समयदेखि संवाद छलफल वार्तामा थियौँ।
निजी विद्यालय सञ्चालकहरूले निर्णय नसच्याए कडा आन्दोलनमा जाने शिक्षकहरूले चेतावनी दिएका छन्।
प्याप्सन र एनप्याप्सन विद्यालय सञ्चालकहरूले त्यो घर बिदामा बेतलबी बस्ने कुरालाई सच्याउनु हुन्न भने हामी आन्दोलनमा जान बाध्य हुनेछौँ र हामीले आन्दोलनका सेड्युलहरू तयार पारिसकेका छौँ।
नेपालमा निजी विद्यालयको क्षेत्रमा करिब 6 खर्ब लगानी रहेको छ भने करिब 30 लाख विद्यार्थी निजी विद्यालयमा अध्ययनरत छन्। निजी विद्यालय र शिक्षकहरूको समस्यालाई सरकारले सम्बोधन गर्नुपर्ने सरोकारवालाहरूको राय छ। क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतले अतिक्रमण गरे नेपाली भूमि फिर्ता ल्याउन प्रयास जारी राख्ने बताउनु भएको छ। गृह जिल्ला गुल्मी पुग्नुभएका मन्त्री गेवालीले अहिले पार्टी विवादमा समय खेर नफाडेर बेचिएका भूमि फिर्ता गर्न भारतसँग वार्ताको प्रयास गर्नुपर्ने दायित्व रहेको बताउनुभयो। उहाँले नेपाल मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुमधुर बनाउन आफू प्रयासरत रहेको भन्दै नेपालको बेचिएको भूमि फिर्ता गर्न लागि परेको समेत उल्लेख गर्नुभयो।
जोड्ने लिङ्क रोड निर्माण गरिसकेपछि त्यसपछि भने नेपाल नयाँ ढङ्गले नयाँ सङ्कल्पका साथ जुरुक्क उठ्यो। हामीले त्यसको विरोध गर्यौँ, समस्या समाधानका निम्ति तत्काल वार्तामा बस्न आग्रह गर्यौँ, तर त्यस सम्बन्धी जस्तो खालको प्रतिक्रियाको प्रत्युत्तरको हामीले अपेक्षा गरेका थियौँ त्यो कुरा नभइसकेपछि हामीले अब हाम्रा वास्तविक भूभागहरू समेटेर नयाँ नक्सा प्रकाशित गर्नुपर्छ भन्ने निष्कर्ष निकाल्यौँ।
नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका मन्त्री गेवालीले अहिलेको कोरोना सङ्कटमा पार्टी विवादमा जान नहुने बताउनुभयो। उहाँले पार्टी नफुट्ने बरु बलियो बनेर जाने विश्वास दिलाउनुभयो। उहाँले कोरोना संक्रमण फैलिन नदिन सरकारले उल्लेख्य काम गरेको दावी गर्दै विदेशबाट आएका युवालाई रोजगारीको व्यवस्था गर्न सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 14औं महाधिवेशनमा कसैको गुटमा नलाग्न कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ नेता पौडेलले देउबा वा पौडेल पक्ष कसैमा नलाग्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको हो। उहाँले गुटगत राजनीति त्यागेर राष्ट्रप्रति इमान्दार हुनुपर्ने बताउनु भएको थियो। उहाँले कङ्ग्रेसभित्रको गुटकै कारण यसअघिको निर्वाचनमा पराजय भोग्नु परेको तर्क गर्नुभयो। कङ्ग्रेसका बारेमा जनतामा गलत अफवाह प्रवाह भएको भन्दै कङ्ग्रेसमा निष्ठावान सच्चा छवि भएका मान्छेहरू हुँदा हुँदै पनि कङ्ग्रेसको छवि जनताका बीचमा राम्रो नभएको उहाँको दावी थियो। संविधान र गणतन्त्र ल्याउने नेतृत्व कङ्ग्रेसले गर्ने तर कार्यान्वयन गर्ने बेला कम्युनिस्टको हातमा जानु विडम्बना भएको उहाँको भनाइ छ।
मेरो पछि कसैसँग नटाँसियौँ कोही पनि। म तपाईँहरूलाई मैले सारा साथीहरूलाई भनेको छु, मेची महाकाली तपाईँ देउवालाई पनि नसमात्नुहोस्, पौडेल पनि नसमात्नुहोस्, काङ्ग्रेस समात्नुहोस्, रुख समात्नुहोस्, लोकतन्त्र समात्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समात्नुहोस्, यो मुलुकको भविष्य समात्नुहोस्, यो राष्ट्रप्रति इमान्दार हुनुहोस्, देशप्रति इमान्दार, डेमोक्रेसीप्रति इमान्दार, हाम्रो यत्रो गौरवशाली इतिहासप्रति इमान्दार हुनुहोस्। एउटा व्यक्तिको पछाडि तपाईँ नलाग्नुहोस्।
आगामी महाधिवेशनलाई लोकतान्त्रिक मूल्य मान्यता अनुसार अघि बढाउनु पर्नेमा समेत नेता पौडेलको जोड थियो। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। पर्साको ठोरी स्थित सुमेरु पर्वत नजिक रहेको नेपाल भारत सीमा पिलर ढालिएको छ। ठोरी गाउँपालिका 2 ठोरी भन्सार नजिकै रहेको सुमेरु पर्वतमाथिको नेपाल भारत सीमामा गाडिएको 35 नम्बर पिलर ढालिएको प्रहरीले जनाएको छ। ढालिएको पिलर सीमा क्षेत्रबाट 5 मिटर तल फालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान श्रीरामको जन्मभूमि भारतको अयोध्यामा नभई पर्सा जिल्लाको पश्चिमी ठोरी नजिक रहेको भनेपछि सुमेरु पर्वतको बीच भागमा रहेको सीता गुफा अहिले चर्चामा छ। चट्टानै चट्टानयुक्त बनेको सुमेरु पर्वतको बीच भागमा रहेको सीता गुफाको माथिल्लो टुप्पामा रहेको नेपाल भारत सीमा 35 नम्बर पिलर भारतीय पक्षले उखेलेर फालेको स्थानीयहरूले आरोप लगाएका छन्। स्थलगत अनुगमनको क्रममा उक्त स्थानमा भगवान राम तथा सीतासँग जोडिएका शिवलिङ्ग, कुण्ड, घडा लगायत विभिन्न प्राचीन सामानहरू सुरक्षित रहेको समाचारहरू बाहिर आएपछि पिलर ढालिएको स्थानीयहरूले बताएका छन्। घटना सार्वजनिक भएपछि तत्काल सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली उक्त स्थान पुगेर ढालिएको पिलरको भारतीय सीमा सुरक्षा बलका अधिकारी सहित सशस्त्र प्रहरी, नेपाल प्रहरीको अधिकारीहरूले अनुसन्धान थालेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। सरकारले उपलब्ध गराएको स्वास्थ्य बीमा मार्फत पाउने स्वास्थ्य सेवा आम नागरिकले उपयोग गर्न पाएका छैनन्। झापामा स्वास्थ्य बीमा मार्फत पाउनुपर्ने औषधिमा फार्मेसीहरूले अनियमितता गरेको तथ्य बाहिरन थालेका छन्। 125 प्रकारका औषधि स्वास्थ्य बीमा मार्फत निशुल्क उपलब्ध हुने प्रावधान छ। एक रिपोर्ट।
स्वास्थ्य बीमा गराएकी झापाको बिर्तामोड 3 की 35 वर्षीया सिर्जना रिजालले झापाको भद्रपुर स्थित मेची अञ्चल अस्पतालमा आफ्नो स्वास्थ्य जाँच गरिन्। चिकित्सकले लेखिदिएको औषधि लिन स्वास्थ्य बीमा अन्तर्गत सञ्चालित फार्मेसीबाट औषधि लिइन्, तर उनले चिकित्सकले लेखिदिए अनुसारको औषधि पाइनन्। पुर्जीमा 20 दिनको औषधि प्रयोग गर्न भनिए पनि फार्मेसीबाट 15 दिनको औषधि मात्र उपलब्ध गरायो, तर औषधिको बिल फार्मेसीले दिएन।
डाक्टरले औषधि चेक जाँच गरेर दिनुभयो। औषधि लिएर स्वास्थ्य बिमामा जाँदा 20 दिनको औषधि दिनुभएको ठाउँमा उहाँले चाहिँ औषधि काउन्टरबाट चाहिँ हामीलाई 15 दिनको मात्रै औषधि दिनुभएको छ। प्रत्येक औषधि एउटा मात्रै होइन, सबै औषधि त्यस्तो छ।
सेवाग्राहीलाई यसरी फार्मेसीले अपुग औषधि दिए पनि बिल भने पुरा औषधिको दिएको भेटिएको छ। बिरामीले फार्मेसीबाट औषधि लिएपछि त्यस बापतको बिल सेवाग्राहीलाई दिइँदैन। कोही सेवाग्राहीले बिल मागेको खण्डमा भिडभाड र प्रिन्टर इन्टरनेट बिग्रिएको लगायतका समस्या देखाउने गरिएको छ। स्वास्थ्य बीमा मार्फत सरकारले उपलब्ध गराएको कतिपय औषधि फार्मेसीमा पाइँदैन, जसका कारण बिरामीले अन्यत्रका फार्मेसीबाट महँगो मूल्यमा औषधि खरिद गर्नु परेको छ।
पहिले पनि दिएछ, आज पनि दियो एउटा त।
एउटा चाहिँ दियो, अनि अर्को त्यो नपाएको चाहिँ पहिले चाहिँ दिएको थियो, यसपालि चाहिँ पाएन।
नपाएको चाहिँ दिएन, पहिले दिएको थियो, पाएन।
ए, यसको बिल पनि दिएन बा?
बिल पनि दिएन, यही बिल भनौँ।
यसरी सरकारले स्वास्थ्य बीमा अन्तर्गत वितरण गरिरहेको औषधिमा बीमित सर्वसाधारण ठगिरहेका छन्, तर मेची अञ्चल अस्पताल प्रशासन भने त्यो स्वीकार्न तयार छैन। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर ठाकुर लकडाउनका कारण केही औषधि नपाए पनि फार्मेसीबाट बिल दिएको बताउँछन्।
कहिलेकाहीँ अब नेटको स्लो र नेटको कारण कहिलेकाहीँ त्यो यो अलिकति टेक्निकल कुराहरूले गर्दा भयो भने मात्रै हो, नत्र हाम्रो रुलै हो बिमितलाई कर्मचारीलाई हामीले बिलै दिनुपर्छ, बिलै दिएर नै पठाउनु पर्ने हुन्छ। तर कहिलेकाहीँ एक दिन दुई दिन यताउता समस्या भएको जस्तो हुन्छ, अलिकति नेट पनि कहिलेकाहीँ स्लो भयो भने त्यो काम गर्दैन, त्यो बन्दैन, बिलहरू बन्दैन, कहिले कम्प्युटर हो। तर अन्यथा हामीले यहाँबाट बिल दिने गरेकै छौँ।
बीमा गर्ने कुनै पनि व्यक्तिले तोकिएको कुनै पनि अस्पतालबाट ओपिडी सेवा, इमर्जेन्सी, ल्याब, सामान्य शल्यक्रिया, निशुल्क औषधि लगायतका सेवा प्राप्त गर्न सक्छन्। तर त्यसलाई व्यवस्थित गर्न नसक्दा सरकारी स्वास्थ्य सेवा तथा सुविधाप्रति नागरिक विश्वस्त हुन सकिरहेका छैनन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
बागमती प्रदेशका कतिपय स्थानीय तहमा अझैसम्म सडक पुग्न सकेको छैन। प्रदेश राजधानी समेत रहेको जिल्ला मकवानपुरका दुईवटा स्थानीय तह राक्सीराङ गाउँपालिका र कैलाश गाउँपालिकामा अहिलेसम्म सडक पुग्न सकेको छैन। त्यहाँका स्थानीयहरूले 12 घण्टा पैदल यात्रा तय गरेर मनहरी बजारमा किनमेल गर्नुपर्ने बाध्यता छ। मानिस हिँड्नकै लागि कठिन हुने परेवा भिरबाट कतिले त ज्यान गुमाइसकेका छन्।
दर्शक महानुभावहरू, हामी आज मकवानपुरको राक्सीराङ गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। वडा नम्बर 4 को पनि यो परेवा भिर भन्ने स्थानमा आएका छौँ। यो परेवा भिर भन्ने स्थान हुँदै यस भेगका नागरिकहरू 12 घन्टासम्म हिँडेर बजार पुग्नुपर्ने हुन्छ। दैनिक जीवनयापन गर्नका लागि 10 देखि 12 घन्टासम्म हिँड्नुपर्ने हुन्छ। कारण यो परेवा भिर भन्ने स्थानमा बाटोको ट्र्याक खोल्न सकिएको छैन। बाटोको ट्र्याक खोल्न नसकिँदा यो भिर भएर मानिसहरू आवाजावत गर्ने क्रममा वर्षेनी मृत्युवरण पनि गर्नुपर्ने अवस्था रहेको छ। कति घन्टा हिँडेर आउनुभयो अहिले?
म लगभग 4 घन्टा।
4 घन्टा।
अनि यो बाटो त अप्ठ्यारो छ होइन, कस्तो असहज हुन्छ वर्षेनी तपाईँहरूको मान्छेहरूलाई यहाँ कस्तो अप्ठ्यारो छ हिँड्नलाई?
अब यसमा त भन्नै नहुने, भनिरहे पनि धेरै यो अब यहाँ धेरै मान्छे बगाए पनि होला, धेरै मान्छे पनि लड्यो होला, त्यसको चाहिँ मलाई अब जनगणना भएन, थाहा भएन। अनि बाटो चाहिँ एकदम खतरा हो।
हिँड्नलाई गाह्रो परेर पखाएर झुन्डेर सर लिएर आएको छ अहिले जनताहरू चाहिँ आधी जनताहरू माथि पनि बसे, आधी जनता लिएर आएको। राम्रो पहल गरिदिनु भएदेखि एकदम राम्रो सर, हाम्रो सहज वातावरण हुन्थ्यो अनि मिल्ला भन्ने हाम्रो आशा छ सर। कति मऱ्यो कति मऱ्यो सर, वर्षेनी मरिरहेको हुन्छ।
हामीले ध्यान दिएको हो, हाम्रो पहुँचभन्दा बाहिर भयो, हाम्रो आर्थिक स्रोत थोरै पर्यो, यसको लागत धेरै पर्यो, त्यस कारणले हामीले रिजल्ट अहिले दिन नसकिरहेको छौँ।
यो तपाईँ पारिपट्टि देख्न सक्नुहुन्छ, त्यहाँसम्म चाहिँ बाटोको ट्र्याक खोलिसकेको छ। त्यो बाटोको ट्र्याक खोलिसके तापनि यो परेवा भिर छिचोल्न नसकेका कारण गाउँपालिकासँग बजेट नभएको करिब करिब 4 करोड रुपियाँ लगानी गर्न सकियो भने यो परेवा भिरलाई छिचोल्न सकिन्छ र बाटोको ट्र्याक मुख्य राजमार्गसम्म जोड्न सकिन्छ भन्ने गाउँपालिका अध्यक्षले भर्खरै मात्र हामीसँग कुराकानीको क्रममा बताउनु भएको थियो। यो ट्र्याक खोल्दाखेरि यस भेगमा रहेका करिब करिब 35,000 भन्दा बढी नागरिकहरूलाई प्रत्यक्ष रूपमा फाइदा पुग्छ। यहाँ उत्पादन भएका कृषि उपजहरू बजारमा सजिलैसँग पुग्न सक्छ र यहाँको जीवन आय स्तर र जीवन स्तर राम्रो हुन्छ भन्ने अपेक्षा गरिएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान अत्यन्त जरुरी भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य सडक नारायणगढ मुगलिङ अन्तर्गत विभिन्न स्थान भाँसिएका छन्। 2075 सालदेखि भाँसिएका सडकको मर्मतमा सरकारले चासो देखाएको छैन। उक्त सडक अन्तर्गत 17 किलो र 26 किलो भन्ने स्थानमा विस्तार गरेको एक वर्ष नपुग्दै सडक भाँसिन थालेको हो। एक रिपोर्ट।
नारायणगढ मुगलिन सडक खण्ड भाँसिएको 2 वर्ष पुग्न लाग्दा पनि निर्माण हुन सकेको छैन। भाँसिएका सडक मर्मत नहुँदा सवारी साधन चलाउन समस्या भएको चालकहरूको दुखेसो छ। 2059 सालमा सडक मर्मत गर्ने क्रममा डिजाइन फेल भएर भाँसिएको सडक सुधार गर्दा यहाँ 30 मिटरसम्म खोपेर एङ्करवाल लगाइएको छ। तलबाट त्रिशुलीको पानीको बहावले हान्ने र माथिबाट क्षमताभन्दा बढीको सवारी साधनको चापले यस्तो समस्या आएको इन्जिनियरहरूको भनाइ छ।
17 किलो एउटा 26 किलो भालुढुङ्गा भन्ने ठाउँ, यो दुईवटा ठाउँ चाहिँ 60 साल 2059 सालमा पनि त्यहाँ समस्या आएर 60 सालमा यहीँ सडक विभागले एकपटक रेक्टिफिकेसन गरिसकेको ठाउँ थियो। पहिला लगाएका संरचनाहरू अहिले चाहिँ अलिकति तिनले राम्रोसँग काम गर्न सकेका छैनन् र जुन त्रिशुलीको बहाव पनि अहिलेको मासतिर अर्को साइडमा चाहिँ पहिरो आएपछि त्यसको वेग चाहिँ यो अहिले रोडको साइडपट्टि हानेर त्यो नदीले पनि केही कटान गरेर हुनाले त्यो संरचना चाहिँ तल सर्दै गरेको हुनाले त्यो भाँसिएको।
सडक भाँचिएको उक्त स्थानमा ग्राभेल हालेर दुईतर्फी यातायात सञ्चालन गर्ने गरिएको छ। सडक मर्मत गर्दा विशेषज्ञ प्राविधिक टोली आवश्यक पर्ने भएकाले टेन्डर लगाउन समस्या भएको छ। 2075 सालको असारदेखि नै सडक भाँसिन थालेको हो।
दुई किसिमको समाधान। अहिले तत्काल जुन यातायात सञ्चालन गर्नेमा हाम्रो टिमले त्यहाँ चाहिँ काम गरिराखेको छ र अस्ति रातिभरि पनि काम गर्यो, फिलिङ गरेर, फिलिङ गर्दै अब त्यो विज्ञहरू र माथि सबैसँग सल्लाह गर्दाखेरि फिलिङ गरेरै यातायात सञ्चालन गर्ने भन्ने सल्लाह भएर हामीले फिलिङ गरेर वान वे त चलिरहेको छ, त्यही पनि कम्फर्टेबल्ली वान वे चलाउनलाई हामीले प्रयास गरिरहेका छौँ र फिलिङ गर्दै यो चाहिँ गरिरहेका छौँ। त्यो ठाउँमा चाहिँ अहिलेदेखि होइन, धेरै पहिल्यैदेखि नै समस्या भइरहेको हो।
सडक निर्माण गरिएको एक वर्ष नपुग्दै त्यस ठाउँ र 26 किलोमिटरमा 6.5 मिटर फराकिलो सडक 70 मिटर लामो भाग भाँसिएको छ, जसले सवारी दुर्घटना बढाएको जिल्ला ट्राफिक प्रहरी कार्यालयको भनाइ छ।
विगत 2 वर्षदेखि चाहिँ यहाँनिर 17 किलो नारायणगढ मुगलिन सडक खण्डको 17 किलो भन्ने स्थानमा चाहिँ विगत 2 वर्षदेखि चाहिँ यहाँको सडक अलिकति भाँसिएका कारणले गर्दाखेरि ग्राभेल सडक थियो र यो चाहिँ बर्सातको समय सुरु भएसँगै अहिले फेरि यो पुनः त्यो सडक भाँसिएर एकतर्फी मात्रै सवारी सञ्चालन हुन सक्ने अवस्था छ यति बेला। त्यस कारणले हामीले दुवैतर्फ डाइभर्सनको बोर्ड राखेर एकपटकमा एउटा मात्रै सवारी आउजाउ गर्ने हिसाबले समय समयमा ट्राफिक प्रहरी समेतले चाहिँ अनुगमन गरेर यसलाई चाहिँ अहिले ट्राफिक व्यवस्थापन गरिरहेको अवस्था छ।
सडक खण्डको 9 ठाउँमा पहिरो रोक्नका लागि तार, रड लगायतका सामग्री प्रयोग गरिएको छ। सडक खण्डको 15 किलो, 18 किलो घुमाउने भालडुङ्गा, जलबिरे 4 किलो, टोपेखोला, र कालीखोला नजिक पहिरो रोकथाम भएको छ। राजधानी भित्रिने र बाहिरिने यो मुख्य मार्गमा दैनिक 10,000 सवारी साधन आवत जावत गर्ने गरेका छन्।
पहिरोले 2 वर्षदेखि यहाँ दुःख दिइराखेको छ र हेर्दाखेरि यात्रुहरूलाई साह्रै शास्ति भएको छ र एकतर्फी गाडीहरू चलाउन परेको छ। सधैँ बाढीले, त्रिशुली नदीले सधैँ यो बाटो लगिराखेको कुराहरू हामी देख्न सक्छौँ र यो 17 किलोमा सडक विभागले केही सोच्ने हो कि? चितवनबाट केदार शर्मा र शरद आचार्यको रिपोर्ट।
ऐतिहासिक धरोहरहरू मुलुकका चिनारी मात्र नभई अमूल्य निधि र सम्पदा पनि हुन्। पुर्खाले छोडेका यस्ता नासोहरू धमाधम मासिँदै गइरहेका छन्। धरोहर समेत बचाउन नसक्दा धेरै प्राचीन सम्पदा मूल्यहीन बनेर खण्डहरमा परिणत हुन थालेका छन्। अछामको मङ्गलसेन दरबारले पनि यस्तै नियति भोगेको छ। एक रिपोर्ट। 12 वर्षअघि अछामको मङ्गलसेन दरबार पुनर्निर्माण कार्य सुरु त गरिएको थियो, तर पुरा हुन सकेको छैन। माओवादी सशस्त्र द्वन्द्वका क्रममा 2058 साल फागुन 4 गते तत्कालीन विद्रोहीले ध्वस्त बनाएको यो दरबारको पुनर्निर्माण 2065 साल असार 24 गतेबाट सुरु गरिएको थियो। 2068 सालमा पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको यो दरबार 2077 सालसम्म पनि उस्तै छ। तत्कालीन अछामी राजा टीकाभोग शाहले निर्माण सुरु गरी विक्रम सम्वत 1935मा राजा दलबहादुर शाहको पालामा निर्माण सम्पन्न भएको थियो। तर हरेक निर्वाचनमा राजनैतिक दलको एजेन्डा बन्दै आएको मङ्गलसेन दरबार अन्य समय नेताहरूको नजरमा नपर्दा हालसम्म बन्न सकेको छैन।
हाम्रो यहाँ दार छैन, यहाँ त्यस्तो रोयल्टीको दार पाइँदैन हाम्रो पहाडमा। अब लालचा साना साना रुखहरू हुन्छन् होइन। हामीले यता कर्णाली, अपर कर्णालीको त्यहाँ चाहिँ त्यो दार कटान भयो, त्यतिखेर पनि हामीले पहल कदमी यहाँको प्रशासन वनसँग पहल गरेर केही दार त त्यहाँबाट पनि ल्याएको, तर असममा यो दार सम्भव छैन। दार ल्याउनु पर्ने तलैबाट हो, तलैबाट दार ल्याउनु पर्ने भएकोले अब यो चाहिँ अब हाम्रो पहलबाट सम्भव छैन।
दरबार ध्वस्त पार्ने तत्कालीन माओवादी शान्ति प्रक्रियाबाट सत्तामा आउँदा समेत पुनर्निर्माणले पूर्णता पाउन नसकेको अछाम कङ्ग्रेसले दुःख व्यक्त गरेको छ।
2058 सालमा ध्वस्त भएको यो पुरानो ध्वंस नयाँ निर्माण भन्दै जनयुद्ध सुरु गरेका साथीहरू पनि अहिले दुई तिहाईको सरकारमा बसेकै छन् र उहाँहरूले पनि अहिले पुराना आफूले जहाँ जहाँ भत्काइएका थिए, नयाँ निर्माण गर्नुपर्ने थिए, त्यतातिर ध्यान दिएको भए हुन्थ्यो र कतिले ठेकेदारलाई दोष लाउँछन्, अरूलाई लाउँछन्, यो सबै दोष राज्य प्रणालीको हो।
यता सत्तारूढ नेकपा अछामले भने डडेलधुराको परशुराम नगरपालिकाका प्रमुख भीमबहादुर साउदको कमजोरी रहेको आरोप लगाउँछ। नगरपालिका प्रमुख समेत रहेका भीमबहादुर पुनर्निर्माणको ठेक्का पाएका व्यक्ति पनि हुन्। मुख्य ठेकेदार साउदले निर्माणको जिम्मा साउद कन्स्ट्रक्सनका सञ्चालक जयबहादुर साउदलाई जिम्मा लगाएका थिए। अहिले पुनर्निर्माण नै अलपत्र बनेको छ।
नबन्नुको पछाडिको प्रमुख कारण यो ठेकेदार हो। ठेकेदारलाई चाहिँ हामीले पटक पटक उहाँहरूलाई यहीँ आएको बखत भेटेर भनेका छौँ र सिडिओ जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ हामीले उहाँहरूलाई झकझकेका छौँ। यो यसको ठेकेदारहरू 4-5 जना हुनुहुन्छ भन्ने कुरा बुझिएको थियो। 4-5 जनामा एकजना मुख्य ठेकेदार भनेको तपाईँको हाम्रो डडेलधुरामा एउटा स्थानीय तहको नगरपालिकाको प्रमुख हुनुहुन्छ।
3 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी राजेन्द्र साउद, तुलसी दुर्गा, बडी मालिका र कुबर गरी 5वटा निर्माण कम्पनीले 2,25,73,645 रुपैयाँमा दरबार निर्माण गर्ने जिम्मा लिएका थिए। तर पछि निर्माण कम्पनीको नाममा अख्तियारी आएपछि तुलसी दुर्गा, बडी मालिका र कुबर गरी 4वटा कम्पनीले कामबाट हात झिकेपछि निर्माणको जिम्मा राजेन्द्र र साउथ कन्स्ट्रक्सनको हातमा छ। ठेकेदार कम्पनी विभिन्न बहानामा पन्छिने गरेको छ।
काम गरेको अहिलेसम्म भुक्तानी पनि मैले पाएको छैन। 2 वर्ष भइसक्यो काम गरेको भुक्तानी पनि मैले पाएको छैन। र अहिले त यो यसपालि मैले यो काम जसरी पनि सम्पन्न गर्ने भनेर सोचेको थिएँ। एक ट्रक काठ ल्याएर जो माथि काम भइरहेको छ यो काम मैले यसपालि नै गरेको हो र यो लकडाउनको कारणले गर्दा कैलालीमा यो काठका मिलहरू सबै बन्द भई मिस्त्री नभएको कारणले गर्दा आवश्यक काठहरू मैले कैलालीबाट ल्याउन पाइरहेको छैन।
सुदूरपश्चिमका 7 पहाडी जिल्लाहरूमध्ये अछाम जिल्लामा सालको काठ प्रशस्त मात्रामा पाइने हुँदा दरबारका लागि काठ उपलब्ध नभएको भन्ने ठेकेदारको जवाफप्रति विश्वस्त हुने ठाउँ छैन। सहरी विकास डिभिजन कार्यालय राजपुर डोटीले दरबार निर्माणका लागि हालसम्म 1 करोड 20 लाख खर्च भइसकेको जनाएको छ। काठमाडौँको बसन्तपुर दरबारको शैलीमा निर्मित मङ्गलसेन दरबार विक्रमसम्म 2029 सालमा अछामी राजाका सन्तान योगेन्द्र बहादुर शाहसँग सरकारले 90,000मा किनेको थियो।
अछामबाट टिभी जर्नलिस्ट तपेन्द्र कुँवरको रिपोर्ट। अब बिजनेस न्युज। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिप्रति निजी क्षेत्र उत्साहित भएको छ। कोरोना भाइरसको महामारी र लकडाउनबाट थला परेको निजी क्षेत्रलाई बैंकको ब्याज र किस्ताको ब्याज भुक्तानीको समय अवधि बढाएपछि निजी क्षेत्र उत्साहित भएको हो। राष्ट्र बैंकले कोरोनाबाट अति प्रभावित, मध्यम र कम प्रभावित गरी वर्गीकरण गरी उनीहरूलाई ब्याज र किस्ता बुझाउने समय आगामी पुस मसान्तदेखि अति प्रभावितलाई 2078 असार मसान्तसम्मको अवधि तोकेको छ। बढी प्रभावितलाई आवश्यक अध्ययन गरी उनीहरूलाई दिने सुविधा तय गरिने भनेपछि व्यावसायिक क्षेत्रले राहत महसुस गरेको छ। त्यसैगरी राष्ट्र बैंकले मौद्रिक नीतिमा उल्लेख गरेको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न भने चुनौतीपूर्ण रहेको निजी क्षेत्रको भनाइ छ। विभिन्न तहका उद्यमी व्यवसायी मौद्रिक नीतिमा गरेको व्यवस्था व्यवहारमा लागू गर्न बैंक वित्तीय संस्थाहरूबाट हुने कार्यान्वयनको पक्षमा भने आशंका गरेका छन्। मौद्रिक नीतिमा साना घरेलु तथा मझौला व्यवसाय र साना वर्गलाई बैंक वित्तीय क्षेत्रबाट दिने सुविधाप्रति ब्याङ्कहरूले गर्ने व्यवहार पनि प्रष्ट हुनुपर्नेमा जोड दिएका छन्। गभर्नर महाप्रसाद अधिकारीको मौद्रिक नीतिमा उल्लेख गरिएको व्यवस्था कार्यान्वयनमा आउने बताएका छन्। कृषि क्षेत्रमा पनि बैंक वित्तीय संस्थाहरूले 15% लगानी गर्नुपर्ने व्यवस्थाको कार्यान्वयनमा पनि कृषि क्षेत्रका सरोकार पक्षहरूले भने आशंका गरेका छन्। राष्ट्र बैंकले मौद्रिक नीतिमा गरेको व्यवस्था व्यवहारमा लागू गर्न निजी क्षेत्र र सरोकार पक्षहरूको माग रहेको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक खुला प्रतिस्पर्धा मार्फत राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक छनौट गर्ने भएको छ। उमेश पटवालले राजीनामा दिएपछि लामो समय प्रशिक्षक विहीन बनेको राष्ट्रिय क्रिकेट टिमका लागि क्यानले खुला प्रतिस्पर्धा मार्फत मुख्य प्रशिक्षक चयन गर्ने तयारी गरेको छ। अघिल्लो वर्षको माघ महिनामा नेपाली टिम हेर्दै आएका भारतीय प्रशिक्षक पटवालले राजीनामा दिएका थिए। अहिले क्यान नयाँ प्रशिक्षकको खोजीमा छ। क्यानले यसअघि भारतीय मूलका प्रशिक्षक लालचन्द राजपूतलाई राष्ट्रिय टिमको मुख्य प्रशिक्षक बनाउने तयारी गरेको थियो। तर अन्तिम समयमा लालचन्दले धोका दिएको भन्दै क्यानले खुला दरखास्त आह्वान गरेर प्रशिक्षक छनौट गर्ने तयारी गरेको छ। ब्याडमिन्टन एसियाले नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल एसियाकै उत्कृष्ट जुनियर खेलाडी भएको जनाएको छ। एसिया ब्याडमिन्टनले प्रिन्सको बारेमा संक्षिप्त लेख लेख्दै वर्तमान अवस्थामा प्रिन्स नै एसियाली क्षेत्रको उत्कृष्ट युवा खेलाडी भएको जनाएको हो। विश्व ब्याडमिन्टनको जुनियर वरीयतामा प्रिन्स 7औं स्थानमा छन्, जुन नेपालको युवा ब्याडमिन्टन खेलाडीले अहिलेसम्म प्राप्त गरेको सबैभन्दा ठूलो उपलब्धि हो। ब्याडमिन्टन एसियाले हरेक हप्ता एसिया क्षेत्रका उत्कृष्ट खेलाडीको लेख सार्वजनिक गर्दछ। त्यसै अन्तर्गत यो साता नेपालका प्रिन्सको आलेख सार्वजनिक गरेको हो। प्रिन्सले जुनियर स्तरमा 2 अन्तर्राष्ट्रिय उपाधि जितिसकेका छन् भने अन्य विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत खेलिसकेका छन्। भारतको चर्चित फ्रेन्चाइज इन्डियन प्रिमियर लिग आइपिएलको यस सिजन युएईमा आयोजना गर्ने विषयमा छलफल भएको छ। बीसीसीआईको शीर्ष परिषदको अनलाइन बैठकले आइपिएल युएईमा सञ्चालन गर्ने विषयमा छलफल गरेको बताइएको छ। अस्ट्रेलियामा अक्टोबर र नोभेम्बरमा हुने तय गरिएको टी20 विश्वकप रद्द हुने आधिकारिक घोषणा गरेपछि आइपिएलको बारेमा निर्णय गरिने जनाइएको छ। आगामी सोमबार बस्ने आइसिसीको बोर्ड बैठकले यसबारे निर्णय गर्ने बताइएको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज।
पछिल्लो 24 घण्टामा 3331 को परीक्षण गर्दा 57 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 17,500।
पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा संक्रमण शून्य। कोरोनाको जोखिम बढेपछि रोल्पा नगरपालिकाका विभिन्न स्थान सिल। पाँचथरमा कोरोना भाइरसका सबै संक्रमित निको भई घर फर्के, क्वारेन्टिन खाली। गण्डकी प्रदेशमा कोरोना उपचार तथा रोकथाममा 51 करोड खर्च। भारतको बनारसमा नेपालीलाई दुर्व्यवहार गर्ने 4 जना पक्राउ। पहिरोले बुटवल तानसेन सडक अवरुद्ध, सडकमा रोकिएको ट्रक पुरियो, मानवीय क्षति यकिन नभएको प्रहरीको भनाई। मुस्ताङ बेनी सडक खण्डमा पहिरो, 4 दिनदेखि सडक अवरुद्ध। अविरल वर्षाका कारण कैलालीका विभिन्न स्थानहरू डुबानमा, सडकमा व्यवस्थित ढल निकास नहुँदा स्थानीयको घरमा समेत पानी। सिन्धुपाल्चोकको बाढी पहिरो पीडितलाई बागमती प्रदेश सरकारले घर बनाइदिने। सर्लाहीका विभिन्न स्थानमा पानीमा डुबेर 3 जनाको मृत्यु। सुनसरीमा सशस्त्र प्रहरीमाथि तस्कर समूहको आक्रमण, जवाफी फायरमा एकजना गम्भीर घाइते। अल्पत्र नागरिकलाई फिर्ता ल्याउन बनेको कार्यविधि पारित, विदेशमा अल्पत्र नेपाली सरकारी खर्चमा फर्किन पाउने। गण्डकी प्रदेश सरकारको 1 अर्ब 64 करोड बेरुजु योजनाको पेस्की रकम 80% सम्पन्न नभएसम्म बेरुजु देखिने प्रदेश सरकारको भनाई। स्याङ्जामा मसला पकेट क्षेत्र बनाउन 50,000 तेजपात लगाइँदै। सीमामा संरचना नबनाउन भारतलाई नेपालको कूटनीतिक पत्र, भौतिक संरचना बनाएर नेपाली भूमि डुबानमा परेको भन्दै असन्तुष्टि। इनफ is enough अभियानले फेरि थाल्यो सत्याग्रह, सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग। डडेलधुराको अमरगढी किलामा निर्माण भएको कोतघर निर्माण सम्पन्न नहुँदै भत्कियो। पार्टी एकता जोगाउन नेकपा सिन्धुलीका कार्यकर्ताहरू सडकमा, आन्तरिक विवाद टुङ्गो लगाई पार्टी नफुटाउन माग। झापामा सवारी साधन जाँचमा कडाई, 16,000 बढी मोटरसाइकल कारवाहीमा परे। क्यानले पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक छनौट गर्ने, आइसिसीले तयार गर्ने मापदण्डका आधारमा दरखास्त आह्वान गरिने। भारतको आसाम राज्यमा आएको बाढीका कारण कम्तीमा 76 जनाको मृत्यु, 54 लाख प्रभावित। नागरिक अधिकारका आइकन तथा अमेरिकी सांसद जोन लुइसको निधन। र फ्रान्सको सिटी अफ नान्टेसमा रहेको क्याथेड्रलमा आग लागि निभाउने प्रयास जारी।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आइतबारका लागि निर्धारित स्थायी कमिटी बैठक नरोक्ने नेकपा सचिवालयको निर्णय। हालको समस्या समाधान खोज्ने अध्यक्षद्वयले छलफललाई निरन्तरता दिने। पछिल्लो 24 घण्टामा 3331 को परीक्षण गर्दा 57 जनामा कोरोना संक्रमण। सर्वसाधारणले सजग नहुँदा संक्रमणको जोखिम कायमै।
पेट पाल्नु परिहाल्यो, खानु परिहाल्यो, अनि यो रोग कहिलेसम्म बस्छ नै निश्चितै छैन।
पर्सामा एकल महिलामाथि अमानवीय व्यवहार, बोक्सी भन्दै कपाल काटेर गाउँ घुमाइयो को कृत्यमा आफन्तदेखि जनप्रतिनिधि नै संलग्न, 4 जना पक्राउ।
मिल के जाके हमरा के खींच के ले आइल लोग, बाहर क के ताला मार देलक लोग।
पर्साको ठोरी नजिकको नेपाल भारत सीमा स्तम्भ ढालिएको अवस्थामा फेला पर्यो, भारतीयले फालेको स्थानीयको आरोप। र सरकारले उपलब्ध गराउने निशुल्क औषधि सहज रूपमा सर्वसाधारणले पाउँदैनन्, फार्मेसीले औषधि लुकाउने गरेको झापाका स्थानीयको आरोप।
औषधि लिएर स्वास्थ्य बिमामा जाँदा 20 दिनको औषधि दिनुभएको ठाउँमा 15 दिनको मात्रै औषधि।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, बैंक तथा अन्य वित्तीय संस्थाहरूले यो महामारीमा तपाईँको समस्या बुझेका छन्, केही राहत मिलेको छ भन्नेले तालीमा र के को समस्या बुझ्नु झन् मसान्तको नाममा पेलेका छन् भन्नेले गालीमा हाम्रो पात्रोको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।